कराउनलाई होइन, उताबाट आइथ्यौ, बच्चा लिएर आयो, म त आफ्नो छोरालाई कुकुरले टोक्यो भनेर म लाइभमा बसिरहेको हाम्रो अनि
के बौलाइछु? क्यामेराको अगाडि भन्नुपर्छ, हरेक कुरा क्यामेरामा देखाउनुपर्छ।
आफ्नो बच्चालाई टाउकोमा टोक्यो भन्न पाइँदैन भने
मेरो गल्ती कहाँनिर कसरी भेटौँ जस्तो भएको छैन।
गल्तीको कुरा होइन क्या।
गल्तीको कुरा होइन, अस्ति पनि त्यो के गाडीमा भाइ थुनियो बेसारी, त्यो चाहिँ मेरो गल्ती नै होला, त्यो चाहिँ भयो, त्यो पनि क्यामेरामा देखाउने।
हिजो पनि
अहिले भाइलाई कुकुरले टोकेछ, त्यो पनि क्यामेरामा देखाउनु पर्ने के हो के?
मैले कहिले क्यामेरामा तेर्साएँ? मैले त्यो भाइलाई त्यहाँ थुन्दाखेरि कहिले क्यामेरामा तेर्साएँ?
हालेन,
मैले डिलिट गरेन
कहाँ हाल्यो? के कहाँ डिलिट गर्यो?
किन? म
24 घन्टासम्म अभाइलेबल थियो, कसरी डिलिट भयो?
अनि भएको कुरा पनि हामीले सत्य कुरा नै गर्नु नहुने त भने।
तपाईँको गल्तीहरू देखाउनुहोस् न ल, त्यसरी क्यामेरामा मैले देखाउँ त तपाईँको गल्तीहरू?
देखाउ न त, तिमीले त देखाउ न त।
ल देखाऊँ त मैले, मलाई के गर्नुहुन्छ? मलाई पिट्नुहुन्छ होला होइन?
अनि तिमीलाई चाहिँ टिकटक बनाउन कबाड किन जानुहुन्छ त नि? अहिले भाइ हेर्नु हुँदैन त भने।
हो, हेरेर आएँ त, अनि म किनेर आएँ त।
अनि तिमीलाई मैले के भनेको छु त भने?
क्यामेरा तेर्साउनु नै त्यही नराम्रो हो के?
मैले क्यामेरा तेर्साएको होइन क्या मेरो।
मान्छेको अगाडि मलाई छुच्चो किन बनाउने त?
अनि तिमी त्यत्तिकै बौलाएर किन आएको त मेरो कराउनलाई?
के बौलाएछ त? के बौलाएछु?
होइन, उताबाट आइथ्यौ, बच्चा लिएर आयो, म त आफ्नो छोरालाई कुकुरले टोक्यो भनेर म लाइभमा बसिरहेको टोक्यो तिम्रो हाम्रो
क्यामेरा चाहिँ बस्नुपर्छ, लाइभ क्यामेराको अगाडि भन्नुपर्छ।
अहिलेदेखि पालेको कुकुर हो त भने कहाँ लगेर फाल्नु? एउटा फाल भने फाल्दिएँ त मैले लगेर उहाँ माथि केन्द्रमा राखेको छु त। घर पनि रेखदेख गर्नु पऱ्यो नि त।
देखाएको थिएन, अरू अरूलाई पनि टोकेको, कस्तो टोकेको थियो त्यसले? त्यो देख्दाखेरि होस आउँदैन बच्चा छ मेरो घरमा भनेर।
अनि भोलि होइन क्या, कुकुरलाई छिर्न नदिने नि त, गेटबाट छिर्न नदिने क्या। तिमी यहाँ घरमा बसी छ, हक उता हटाउने बच्चालाई पनि आफ्नो बच्चा कहाँनिर छ हेर्ने नि त। कुकुरको छेउमा लगेर राखेपछि कुकुरले टोक्दैन भने तिमीलाई थाहा छ त, सबै कुरा तिमीलाई थाहा छ त त्यसले टोक्छ भनेर। आफ्नो बच्चालाई माया गर्नु पर्ने होइन।
क्यामेराको अगाडि धेरै राम्रो नबन, बुझ्यो?
क्यामेराको अगाडिको राम्रो होइन, बुझिस्?
क्यामेरा अगाडि
तिमीले भन्यौ नि अघि म काममा गएँ भनेर, के काममा गयो त्यो काम देखाउ नि त
तैँले देखाएको छैन मैले के के काम गरिरहेको छु अहिले?
के। अनि तिमीले के गर्यौ त नि?
म पार्लर सिकिरहेको छु, ड्राइभिङ सेन्टर सिकिरहेको छु।
हो, ड्राइभर सेटिङ सिक्यौ, पार्लर सिक्यौ, त्यो तिम्रो आफ्नो कुरा हो क्या। सिक, सिक्नु
हो, त्यही हो कि मेरो काम, मेरो काम त्यही हो, बुझ्नुभयो नि?
होइन, सिक्नु क्या, सिक्नु
म पनि दिनभरि काम गरेर आएर थाकेको हुन्छु।
होइन। दिनभरि काम गरेर आएर थाक्यो एकछिन।
यो घरको मान्छेको पारा त्यही हो, दिन 4-5 बजीसम्म सुत्न पाउँदैन। एउटा सानो कुरालाई क्यामेरा अगाडि देखाएर म
मैले त आफ्नो बच्चाको टाउकोमा कुकुरले टोक्यो भन्न पाउँदिनँ त भने। भोलि
भन्ने त क्यामेरा अफ गरेर मलाई कोठामा थुनेर भन्नु नि। यदि तपाईँलाई त्यति साह्रो रिस छ भने मलाई पिट्नु बरु कोठा थुनेर।
होइन, भोलि होइन, तिम्रो टाउकोमा भोलि टोक्यो भने मैले भन्न पर्दैन लमिनलाई कुकुरले टाउकोमा।
हो, त्यही राम्रो हुन्थ्यो कि तिमीहरूको लागि त। मलाई कुकुर टोकेर अथवा केही भएर म मरेको भए राम्रो हुन्छ तिमीहरूको लागि त। त्यही चाहिएको तिमीहरूले त्यही हो। के साह्रो झुट बोले कि?
अनि के नराम्रो भइरहेको तिमी चाहिँ बिना फक्कमा किन?
कहाँ रोइरहेको थियो कि? कहाँ टोकेको थियो सुन्यो त?
ऊ त्यहाँ रोएको थियो कि थिएन भाइ? म आउँदा रोएको थियो कि थिएन?
रोएको थियो त्यो आउने बेला रोएको थियो त?
भाइ रोएर बसिरहेको थियो र मैले उसलाई सोध न, ऊ त हेर्ने ऊ हो नि त, तिमीले त हेरेको थिएनौ नि त।
रोएको थिएन।
मलाई थाहा छैन त भाइलाई टोक्यो, ऊ त रोएर बसिरहेको छ, आँखाभरि आँसु बनाएर। मैले किन
तपाईँ जानु त, तपाईँ घरबाट छिटो गइहाल्नु, गइहाल्नु, गइहाल्नु खुर्कै गइहाल्नु,
नि म जानु हस्पिटल जान्छु नि म।
जानु नि त। अनि छोरा लगेर जानु त।
किन नि तिमी चाहिँ जान्नौ?
जान्न म,
किन दुईजना जानुपर्छ।
जान्न म, जान्न म।
ल
न खानाको ठेगान छ, न सुत्नेको ठेगान छ, न हिँड्नेको ठेगान छ मेरो, होइन? म हेर्दा हेर्दा मुजी हड्डी हड्डी मात्र भइसकेको छु, देखा छ तैँले।
हामीले चाहिँ भाइलाई, सानो भाइलाई कुकुरले टाउकोमा टोकेको थियो अनि घाउ पनि भएको थियो होइन। अनि बेलुका हस्पिटल लगेर उपचार गरेर आयौँ। अनि लाइफमा बसेर हामी ठ्याक्क ठुक्क बुढाबुढीको झगडा परिरहेको थियो। मौकाको फाइदा उठाइहालेछ होइन एक दुईजनाले, हो कि होइन? खै बोले अनि बुढाबुढीको झगडा चाहिँ परालको आगो भन्छन् होइन। वास्तविकमा हिजो भनौँ न घरमा बस्नेहरूको चाहिँ गल्ती नै हो होइन। बच्चालाई चाहिँ अब कुकुरको मुखमा, फेरि बच्चाले चाहिँ कुकुरको मुखमा यस्तो चिमारिदिने, मलाई पनि चिमारिदिएको थियो दिउँसो, अनि कुकुरलाई पनि चिमार्न गएछ, हामीलाई जसलाई पनि टोक्न आउँछ है त्यसले त है। अब
मैले अहिलेदेखि होइन लानु भनेर भने।
उसलाई पनि मैले केही गरी यसरी पिट्न खोजेँ भने मलाई पनि टोक्न आउँछ, भनेपछि उसले मलाई पिट्न आयो भने टोक्न आउँछ। कुकुर चाहिँ त्यस्तो नराम्रो होइन होइन। अब भनौँ न पालेको कुकुरले टोक्छ भन्छ नि मान्छेले, साँच्चीकै हो रहेछ क्या। हिजोबाट चाहिँ थाहा भयो कि धेरैजना हिजो त्यो हस्पिटलमा गयो अनि डक्टरले भनेको अनुसार चाहिँ प्रायः जस्तो धेरै घर परिवारलाई चाहिँ कुकुरहरूले टोकेर यसरी ल्याएको, तर तपाईँको बच्चालाई सामान्य टोकेछ भनेर डाक्टर साहबले भन्नुभयो। अनि सुई चाहिँ हेलचाइरी नगर्नु भनेको छ क्या, जसको टोके पनि हस्पिटल चाहिँ लानु रे क्या। सबै रोगको उपचार हुन्छ, रेबिज रोगको उपचार हुँदैन भन्ने कुरा सुन्ने त्यहाँबाट होइन, एकदम खतरनाक रे। त्यही भएर टाउकोमा फेरि अलिक डेन्जर हुन्छ भनेर। अनि अहिले बिहानै अनि त्यहाँ कतिजना त बुढाबुढी झगडा गरेर बस्या होला भन्ने होइन, हामी त झगडै गरेन नि, गऱ्यो
यो त नर्मल केही होइन यो त
ए नर्मल हो नि होइन, बुढाबुढी पनि परिहाल्छ नि, डिभोर्स दिन्छ भनेर ढुक्क भएर बसिआएर होला कतिजना त होइन।
होइन।
यो झगडा गरेपछि दुईजना त अब छुट्टा नि हुन्छ होला होइन, रिपोर्ट सिपोर्ट हाल्न जान्छ होला भनेर।
मलाई सूची भनेको छ क्या, मुक्तालाई भन्छ।
अब त वास्तविकमा छुच्ची चाहिँ छुच्ची नै हो होइन,
खासमा सबैको बुढी त्यस्तै हुन्छ क्या, बुढीहरू सबैको त्यस्तै हुने हो, मात्र नदेखा मात्रै हो मान्छेहरू क्यामेरामा, नत्र खासमा सबैको बुढीहरू यस्तै हुने हो।
फेरि बढी भन्छ हुँदैन त्यस्तो होइन। सबैको बुढी छुच्ची नै हो, तर प्रकाश भुजेलको बुढी चाहिँ यस्तो हुन नहुने, तर के भन्नु। ल जय शम्भु, नमस्ते है।